यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
होइन, के भइरहेको छ? घरि चाहिँ नि रेशम चौधरी पक्राउ परे भनेर समाचार आउँछ, घरि चाहिँ नि रेशम चौधरीलाई पक्राउ पुर्जी जारी गर्ने चाहिँ पक्राउ परे भनेर आउँछ। खास के हो, यथार्थ के हो सर यो?
अचम्मै भयो, कुनै एक खालको यो सस्पेन्स थ्रिलर टाइपको मुभीमा देखिने सिन जस्तै भयो। अचानक दिउँसो एउटा सनसनीखेज समाचार आयो कि यो सिके राउतको पार्टी र नागरिक उन्मुक्ति पार्टीको बिचमा एकता हुने समारोह स्थलबाटै अर्थात् एकाडेमीबाटै अचानक रेशम चौधरी जो नागरिक उन्मुक्ति पार्टीको संरक्षक छन् उनलाई कराप झ्याप बनाइयो, पक्राउ गरियो। त्यो चाहिँ सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठको आधारमा फैसला कार्यान्वयनको लागि रिगल ढकाललाई जस्तै उनलाई पनि लगियो भनेर डढेलो जस्तै समाचार आगलागी भयो।
भनियो।
चारैतिर यसको हल्ला भयो, पक्ष विपक्षमा विभिन्न तर्कहरू आयो होइन।
हजुर।
स्ट्याटस लेख्ने क्रम सुरु हुँदा नहुँदै पहिला पहिला हामी भन्थ्यौँ नि पत्रकारितामा त्यो अक्षरको मसी सुक्न नपाउँदै फेरि मिडियाहरूमा अर्को सनसनीखेज समाचार आयो। ल यो त इतिहास हो, सर्वोच्च अदालतले कुनै त्यस्तो पूर्णपाठ जारी गरेकै छैन, यो फेक कुरा हो, वाहियात कुरा हो। यस खालको कृत्य नक्कली जाली झेली पत्र कसले पठायो जसको आधारमा रेशम चौधरीलाई पक्राउ गरिएको छ? किनभने प्रहरीले त पत्र पाएपछि तत्काल कार्यान्वयन गर्छ, उसको त्यो दायित्व हो।
हो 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 हो।
भनेपछि यो बुझ्दै जाँदा अनि त्यसमा हाम्रो महान्यायाधिवक्ता रमेश बडालज्यूको पनि प्रतिक्रिया लिइएको छ। त्यो विचाराधीन मुद्दा हो, त्यसमा अहिले पूर्णपाठ आएको छैन, त्यो विषयमा भोलि फैसला भएपछि यसै भन्न सकिन्छ, अहिले केही पनि होइन भनेर उहाँको कुरा आएर सर्वोच्च अदालतको रजिस्ट्रार अच्युत कुइकेलजीको पनि विज्ञप्ति जारी भयो।
हो हो हो।
र यसै सन्दर्भमा आधिकारिक न्युज पोर्टलमा आएको समाचार म पढिबाची तपाईँलाई सुनाउन चाहन्छु। रेशमलाई पक्रन पत्र लेख्ने सर्वोच्चका शाखा अधिकृत सेक्सन अफिसर विष्ट पक्राउ। 17 वैशाख काठमाडौँ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न भन्दै दिल्ली बजार कारागारमा पत्र पठाएका सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्ट पक्राउ परेका छन्। उनलाई सर्वोच्च अदालत परिसरबाटै प्रहरीले पक्राउ गरेको हो। उनलाई जिल्ला प्रहरी परिसर भद्रकाली राखिएको छ। विष्टको नाउँबाट जारी भएको पत्र शङ्कास्पद र कानुन सम्मत नभएपछि विष्टलाई पक्राउ गरिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कोइकेलले सर्वोच्च अदालतकै समन्वयमा विष्ट पक्राउ परेको जनाउनु भएको छ। रेशम चौधरीलाई कैद गर्ने पत्र कानुन सम्मत नदेखिएपछि सर्वोच्च अदालतले अर्को पत्र पठाउने तयारी गरेको छ र त्यही पत्रको आधारमा चौधरीलाई थुनामुक्त गर्ने तयारी गरेको छ। भन्दा नभन्दै फेरि अर्को पत्र पनि पुगिसकेछ। यो पत्र के हो म तपाईँलाई पढेर सुनाउन चाहन्छु। सर्वोच्च अदालतले पत्र पठाइसक्यो र सम्भवतः तपाईँहरूले भिडियो अपलोड गर्दासम्म रेशम चौधरी मुक्त भइसक्नेछन्। रेशमलाई छाड्न सर्वोच्चले पठायो अर्को पत्र भनेर यहाँ न्युज आएको छ। सर्वोच्च अदालतले रेशम चौधरीलाई छाड्न अर्को पत्र पठाएको छ। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले पत्र पठाएर उनलाई थुनामुक्त गर्न आह्वान गरेका हुन्। पक्राउ गर्न जारी भएको पत्र आधिकारिक नभएको सर्वोच्चले जनाएको छ। आन्तरिक छानबिनपछि त्यो पत्र कार्यान्वयन नगर्न भन्दै कारागार प्रशासन र प्रहरीलाई अर्को पत्र पठाइएको प्रवक्ता कुइकेलले बताए। पत्रको बेहोरामा भनिएको छ, यस अदालतको झुट मुद्दा तथा रिट महाशाखामा उल्लेख भई चलानी नम्बर यहाँ अलिकति अक्षर यस्तो छ 19277 मिति 2082 1 महिना 17 गतेमा कैदमा राख्न पठाइएको सम्बन्धमा भन्ने विषयमा श्री कारागार प्रशासन कार्यालय दिल्ली बजारका नाममा लेखिएको पत्र यस अदालतको आधिकारिक पत्र नभएको हुँदा उक्त पत्र कार्यान्वयन नगरी उक्त पत्र बमोजिम कैलाली जिल्ला साबिक दुर्गौली गाविस वार्ड नम्बर 8 हाल जानकी नगरपालिका वार्ड नम्बर 6 घर भएका लालबहादुर चौधरीका छोरा रेशमलाल चौधरी पक्राउ परेको भए तत्काल कैद थुनामुक्त गरिदिनु हुन अनुरोध गरिन्छ भनेर आधिकारिक पत्र पनि सार्वजनिक गरिएको छ। र यसबाट के बुझिन्छ भने मलाई एउटा सम्झना आयो, तिहार जेलमा थुनिएको एकजना शेरसिंह राणा हो कि के भन्ने अपराधी जो फुलनदेवीको हत्याकाण्डमा पक्राउ परेका थिए, कुख्यात दस्यु सुन्दरी भनेर चिनिन्छ उनलाई, हो त्यो हत्याकाण्डमा पक्राउ परेर कैद सजाय भुक्तान गरिरहेका शेरसिंह राणालाई थुनामुक्त गराउन यस्तै जाली झेली पत्र पठाइएको रहेछ। अहिले चाहिँ थुनाउन पठाइयो, ठ्याक्कै अदालतै को हवाला दिएर जिल्ला कारागार दिल्ली बजारमा पनि झुक्क्याउने र प्रहरी प्रशासनमा पनि झुक्क्याउने बदनियत राखिएको छ। यसै गरी यो जाली झेली कृत्य रकमी टाइपको जुन पत्र गएको छ यसको आधारमा रेशम चौधरीलाई पक्राउ गरिएको रहेछ र सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलजीले फेरि यसलाई आधिकारिक पुष्टि गर्दै नयाँ पत्र पठाइएको जानकारी दिनुभएको छ, जो हामीले पढिवाची सुनाएका छौँ। र यसबाट के बुझिन्छ भने सर्वोच्च अदालतको नाममा जारी भएका कुनै पनि पत्रहरू यदि फेक छन् भने, अहिले त सोसियल मिडियाको जमाना भयो, नत्र भने रेशम चौधरी 3-4 दिन थुनिसक्थे, किनभने अदालत भने त आधिकारिक तहबाट चल्छ, यो त मिडियाको जमाना हुनाले then and there immediately तत्कालै कार्यान्वयन भयो। आजै उनी सम्भवतः तपाईँहरूले भिडियो हालिन्जेल मुक्त भइसक्छन्। र तपाईँलाई एउटा कुरा भनौँ, भोलि रिगल ढकालको नजिर पछ्याएर, जस्तो कि रिगल ढकाललाई पनि आम माफी दिनु भन्ने राष्ट्रपति महोदयको आदेशलाई सर्वोच्च अदालतले खारेज गरिदिएको थियो, त्यसै गरी भोलि हुनसक्छ रेशम चौधरीलाई पनि त्यो रिगलकै एउटा नजिरको आधारमा राष्ट्रपति संविधानभन्दा माथि होइनन्, सर्वोच्च अदालतले जो फैसला गरेको छ रेशमलाल चौधरीको विषयमा पनि त्यसलाई सदर गर्नु भनेर भोलि राष्ट्रपतिको आदेश बदर गर्ला वा नगर्ला त्यो भोलिको कुरा हो। तर आज जुन घटना भयो यो अत्यन्तै फेलवे, नाटकीय, आपत्तिजनक छ र यस ढङ्गले प्रहरी प्रशासन पनि वास्तवमा अब उल्झनमा गयो। प्रहरी प्रशासनले त अब सर्वोच्चको पत्र देख्ने बित्तिकै त्यसलाई कार्यान्वयन गर्छ। रवि लामिछानेको सभा हुँदै थियो, तर त्यही दिन अदालतले जुन आदेश दियो त्यो आधारमा प्रहरीले गएर रवि लामिछानेलाई पक्राउ गरेको थियो साँझ पख, र यसमा पनि त्यो नाटकीय घटना देखियो।
जस्तै यसरी यो नाटक भयो, के के भयो, दुनियाँ दिवाना भइरहँदाखेरि अब सर्वोच्च अदालत जस्तो विश्वसनीय सबैले मानेको जानेको न्यायपालिकाले किन यस्तो गलत गर्छ, कसरी यस्तो भयो भनेर न्यायपालिकामाथि नै प्रश्न उठ्ने भयो नि त सर, होइन र?
अब यस्तो सर्वोच्च अदालत न्यायको सर्वोच्च मन्दिर, जसलाई हामी सुप्रिम कोर्ट भन्छौँ, त्यसका जजलाई हामी भगवान रूपी न्यायमूर्ति भन्छौँ र सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई त प्रथम न्यायमूर्ति पनि मानिन्छ। स्मरण रहोस्, केही दिन अगाडि गगन थापा विरुद्ध पनि कन्टेम्प्ट अफ कोर्ट यानि कि अदालतको अवज्ञाको मुद्दा चलेको छ र कुनै पनि समय फैसलाको आधारमा गगन थापा पक्राउ पऱ्यो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने उनले अदालतभित्र सेटिङको जुन ढङ्गको अफवाह फैलाएका छन्, कानुनभन्दा माथि कोही पनि छैन, above the constitution Alexander the Great बन्न कोही पनि मिल्दैन। अब यहाँ सिङ्गो सर्वोच्च अदालतलाई यो प्रकरणमा मुछ्नुभन्दा पनि अब यो दुईवटा कुरा भयो। एउटा रेशम चौधरीसँग उनको कुनै बाप बैरी 36को आँकडा थियो कि यी अधिकृत विष्टको, महिमान सिंह विष्टको, होइन, त्यसकारण उनी चाँडोभन्दा चाँडो यो मानिस कारागारमा जाओस् भन्ने देख्न चाहन्थे कि, नम्बर एक। नम्बर दुई, उनको मानसिक सन्तुलन त ठिक छ, is your mind working properly or not भनेर प्रश्न गर्नुपर्ने अवस्था पनि देखियो। किनभने आखिर यो भाउ त उनलाई किन चल्यो त, यो नक्कली पत्र लेख्ने हुटुटी उनलाई के प्रेरणाले दियो क्या? यो त एउटा सनक सिंह जस्तो एउटा व्यवहार भयो, उनको यो सन्की व्यवहार भयो। सन्की मात्रै होइन, फेरि सर्वोच्च अदालत न्यायको मन्दिरमा बसेको त्यहाँको सेक्सन अफिसरले यस ढङ्गको पत्र लेख्छ भने अब हाम्रो हालत के होला? त्यसकारण यसमा होल सुप्रिम कोर्टलाई जोड्न मिलेन, तर त्यसमा काम गर्ने अधिकृतको मानसिकता कति तल्लो स्तरको छ भन्ने पनि देखाउँछ। तेस्रो कुरो मैले तपाईँलाई के भन्छु भने प्रहरीलाई र अदालतलाई यसमा विवादमा नमुछौँ, किनभने प्रहरीले अदालतको पत्र देखियो हो, र अदालतभित्र पनि, अदालत पनि त आखिर निट एन्ड क्लिन रहेछ नि त।
होइन, कार्यान्वयन प्रहरीले त कार्यान्वयन गर्ने हो होइन, अदालतको आदेश।
अदालतले यही कुरो भोलि भन्न सक्थ्यो, पर्सि भन्न सक्थ्यो, 2 दिनपछि भन्न सक्थ्यो, 5 दिनपछि भन्न सक्थ्यो, एक हप्तापछि भन्न सक्थ्यो, उसले आफ्नो लिगल प्रोसिडियरमा जान सक्थ्यो।
हो।
Then and there immediately तत्कालको लागि तत्कालै तातो त्यो अक्षरमा मसी सुक्न नपाउँदै अदालतले पत्र पठाउनु भनेको त, अदालत भनेको त न्याय सम्पादनमा कति फास्ट फरवार्ड रहेछ अहिले देखायो नि अदालतले। यो राम्रो निर्णय हो, मतलब अदालतको राम्रो एक्सन हो। र अर्को कुरो, अदालतले कृत्य पत्र लेख्ने आफ्नो अधिकृतलाई पनि कुनै एमनेस्टी छुट गर्दैन, एक्सक्युज गर्दैन, माफी गर्दैन, फर्गिभ गर्दैन, उसलाई कारबाहीको दायरामा समेट्छ भन्ने कुरो त अब हेर्नु त नाटकीय घटना, जसको लागि पक्राउ गर्ने भनेर आज पत्र लेख्ने अधिकृत नै आफै खोरमा जाकिए।
होइन, तपाईँको यस्तै हो भने त तपाईँको पावर पहुँच नहुने अथवा सामाजिक सञ्जालको पहुँच नहुने हो भने त सोझा सिधालाई त धेरै फस्ने रहेछ होइन। सर्वोच्च अदालतमा पनि समन्वय नहुँदाखेरि त्यहाँ पनि त समन्वय देखेन नि त। एउटाले पत्र काट्नुभयो, पठाइहाल्नुभयो, अरूलाई जानकारी छैन, यसमा चाहिँ फैसलाको पुनःपाठ पनि आएको होइन रहेछ भन्ने त देखायो। फैसलाको पुनःपाठ नआइकन कसरी चाहिँ यो पत्र काटियो, त्यहाँ समन्वय नगरिने पठाइएछ।
इन्द्रजी, यसमा इन्ट्रेस्टिङ कुरा के छ भने नि, हाम्रो सम्माननीय पूर्व प्रधान न्यायाधीश न्यायमूर्ति श्रीमान गोपाल पराजुलीज्यूको किताबमा उल्लेख छ कि एउटा अदालतको आदेश कार्यान्वयन गर्ने जुन चिठी जेलमा पुग्नु पर्थ्यो, जस्तो कसैलाई थुनामुक्त कैदमुक्त गर्ने घोषणा गर्यो अदालतले, त्यो चिठी पुग्ने एक वर्ष लागेको छ अरे कि।
ए अँ हजुर
हेर्नुहोस् है, अब यो उही भोजपुरको एउटा दम्पतिले काठमाडौँ आएर प्रेम विवाह गरेर चिठी लेख्यो, बुवा हतार हतार भयो, बोलाउन पाइएन हजुरलाई, अब चाँडो आइदिनु होला, इङ्गेजमेन्ट हामीले हतार हतार गऱ्यौँ भनेर चिठी पठाएको, हुलाक मार्फत पुगेर चिठी पाएर यो छोराको बिहे हुने भएछ, अब बुहारी भित्राउने हो भनेर हतार हतार आएको।
अँ
फेरि उनीहरू तत्काल तात तातो आएको, यहाँ त न्वारनमा पो आइपुगेछन्।
अँ
एक वर्ष भएर बच्चा जन्माइवरी न्वारन गर्ने तयारी भयो। यो रियल घटना म तपाईँलाई भन्दैछु।
हो हो हो
अदालतको जुन खालको एउटा यो परम्परागत स्ट्रक्चर छ, त्यो स्ट्रक्चरबाट पनि मोडिफाई हुँदै अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। र यसबाट दुईटा सन्देश चाहिँ गयो, भले सर्वोच्च अदालतकै नाममा पनि यदि कसैले त्यसको लेटर दुरुपयोग गरेर, लेटर हेडलाई दुरुपयोग गरेर कसैमाथि प्रतिशोध साध्छ या सन्की व्यवहार गर्छ, अथवा यो कतै यो अधिकृत एक खालको मेगालोमेनिया भएको चर्चामा आउन यो फन्डा त गरेका होइनन्, जस्तो चर्चामा त आयो नि यो नाम, अब को त यो अधिकृत भनेर मान्छेले खोज्ने भए, गुगल सर्च गर्ने भए होइन, त्यसको लागि अधिकृत भइसकेका मान्छेले आफूलाई दुरुपयोग गरेका हुन् कि अथवा उनको दिमागी हालत स्वस्थ छ या अस्वस्थ छ त्यो पनि जाँचबुझ गर्नुपर्छ कि, किनभने यो त एकदमै बौलट्ठीपूर्ण पत्र भयो नि त। बौलट्ठीपूर्ण यस मानेमा कि उनी कुनै गैर अदालती प्रक्रियाका मान्छे होइनन्, अदालतभित्रकै एउटा कम्पोनेन्ट हुन् र उनले पत्र लेख्ने हैसियत बनाएका रहेछन्।
हो हो हो
उनको पत्रको आधारमा व्यक्ति पक्राउ पर्ने अवस्था रहेछ।
हो
प्रहरीलाई समेत पत्र मार्फत आदेश दिने हैसियत राख्ने लेटर प्याडमा उनले चिठी लेखेका रहेछन् भन्ने बित्तिकै यसले त विकृति जन्माउँछ।
लेखे,
त्यसकारण धन्यवाद छ सोसियल मिडिया जसले छिटोभन्दा छिटो यो न्युज पनि सम्प्रेषण गर्नुभयो र सम्भवतः अब अहिले आज स्थगित भएको यो यिनीहरूको एकताको घोषणा सभा चाँडोभन्दा चाँडो एनाउन्स हुनेछ।
समाचार सम्प्रेषण गर्यो। अब कस्तो खालको कारबाही होला नि त त्यो उक्त पत्र लेख्ने अधिकृतलाई चाहिँ?
यसमा किर्तेमा कारवाही होला, जालसाजी किर्तेमा होइन, किनभने अदालतको नाममा गलत पत्र पठाएपछि किर्तेमा उनलाई मुद्दा चल्न सक्छ।
चल्ला
किनभने म भन्छु उनलाई कडा मुद्दा चल्नुपर्छ। उनी बाहिरको अन्जान मान्छे होइनन्, उनी आधिकारिक ठाउँका मान्छे हुन्, उनलाई कानुन बमोजिम कारवाही हुन्छ।
कारबाही हुन्छ। म अन्त्यतिर आएको छु सर। अन्तिममा केही दिन अगाडि मात्रै एकजना कलाकारले पूर्व राजाका नातिलाई कला छ भने कलाकार क्षेत्रमा आउनुहोस् भनेर निम्तो दिएकै विषयले लिएर सरी उनको कटाक्ष गरियो, कुरा काटियो, धेरैले नानाभाती गाली गरे। आज फेरि सायद गाली खानु मन भएर हो या त ढाडस दिनलाई हो, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि भन्नुभएछ, पूर्व युवराज पारस शाहका छोरा हृदेन्द्र शाहलाई कला क्षेत्रमा लाग्न सुझाव भनेर चाहिँ हृदयेन्द्रलाई ओलीको सुझाव, कला क्षेत्रमा आए राम्रो हुन्छ, राजा बन्ने सपना नदेख्नु भनेर भनेको पाइयो। त्यस्तो समाचारहरू आए। के छ सर यसमा चाहिँ तपाईँको भनाइ?
यसमा यो विषयमा चर्चा गर्नु अगाडि है रेशम चौधरीकै प्रसङ्गलाई म क्लोज गर्न चाहन्छु। एउटा टिका टिप्पणी मलाई गर्नु छ। रेशम चौधरीजीको विगत अतीत त्यति राम्रो छैन। कैलालीमा जुन ढङ्गको मानवीय नरसंहार भएको छ, होलोकास्ट भएको छ, त्यहाँ हुन त त्यहाँ अब थारू समुदायमाथि पनि दमन भएको कुरो आएको छ, तर त्यहाँ देशभक्त अमर प्रहरीहरूले बलिदानी प्राप्त गर्नुभएको छ र त्यसमा प्रमाणसहित रेशम चौधरीलाई त्यतिखेर जेल राखेको थियो। तर संवैधानिक प्रावधानको दुरुपयोग गरेर जुन ढङ्गले आम माफी दियो त्यो अदालतको विचाराधीन मुद्दा भएको हुनाले यस विषयमा धेरै नबोलौँ। र रेशम चौधरी र सीके राउत मिल्ने भन्ने बित्तिकै यसको सन्देश के जाला? फेरि तपाईँहरू एउटा कुरा ख्याल गर्नुहोला, बरु सीके राउतमा वैचारिक क्लियरिटी होला, रेशम चौधरीमा वैचारिक कन्फ्युजन छ। उनको अस्ति भर्खर मैले एउटा स्टेटमेन्ट हेरेको थिएँ, राजाको जुन ढङ्गको एउटा लर्को लागेर यहाँबाट उनी आफ्नो निवास निर्मल निवासमा पस्नुभयो, त्यसपछि रेशमले त्यसलाई अघोषित रूपमा स्वागत गर्दै जनता जे चाहन्छन् त्यही हुन्छ भन्नुभएको छ। जबकि सीके राउत बरु अनेक कुरामा विवादित छन्, उनको डिभोर्स भयो, उनले यो नेपाललाई विभिन्न ढङ्गले लाञ्छित गरेका छन्, तर उनी व्यवस्था विरोधी होइनन् भन्ने देखिन्छ। तर अझै पनि कन्फ्युजन छ रेशम चौधरीमा, नबुझेको होला।
होइन, रेशम चौधरी त दरबारकै छत्र छायामा हुर्किएको भन्ने पनि त भनाइ आएको थियो बाहिर।
होइन, त्यो त हो नि त। प्रज्वल शमशेर जङ्गबहादुर राणा र उनको श्रीमतीको लागि उनले लामो समय सेवा गरेको देखिन्छ र सिन्धु राणाको गीती एल्बम निकाल्न उहाँको ठुलो भूमिका छ। एसबिसी प्रोग्राम चलाउनुहुन्थ्यो एसबिसी एफएममा, पछि फुलबारी एफएममा जानुभयो। खैर, अब तपाईँको मेन विषयवस्तुमा म आउन चाहन्छु।
हजुर हजुर हजुर।
र यो अब हृदयेन्द्र शाहज्यूमा अलिकति कलाकारिताको क्षमता छ कि भनेर विगतमा पनि गाईगुई चलेको हो र उहाँले राजा बन्ने आदि इत्यादि त्यो सपनाको सार्वजनिक पनि गर्नुभएको छैन, होइन? अब अनुमानका खेती हुन्। अब सुरक्षा पन्तले केही दिन अगाडि यो चिप्लाउने अङ्कल भन्दा रहेछन्, चुल्ठो हल्लाउँदै उहाँको एटिच्युड पनि अलिकति राजावादी रहेछ, उहाँ गणतन्त्रको विरोधी हुनुहुँदो रहेछ प्रकाश सुवेदीजी। यो उहाँको हाउभाउ कटाक्ष एटिच्युडले देखाउँछ।
ए अँ
जस्तो अस्ति एउटा कुन चाहिँ नायिका हो, ए के शर्मा भन्ने छिन् नि एकजना,
अँ समथिङ शर्मा।
आँचललाई तपाईँ गणतन्त्र चाहनुहुन्छ कि राजतन्त्र भन्दा उनले सिधै प्रेस फ्रिडम हुन्छ र स्वतन्त्रताको कुरा हुन्छ, त्यसकारण म रिपब्लिकन हुँ, गणतन्त्रको पक्षमा छु भन्दाखेरि ए यही लुट्नको लागि गणतन्त्र चाहिएको भनेर उहाँले त्यसको अपव्याख्या गर्नुभएको छ। प्रकाश सुवेदीले आफ्नो तटस्थता त्यहाँ गुमाएको देखिन्छ र मैले आफ्नै आँखाले देखेको चस्मादित गवाह राप्रपा कमल थापावाला राप्रपाले चियापान गर्दा त्यसको उद्घोषकको रूपमा उहाँ बोलेको कुरा पनि मलाई थाहा छ। इतिहासका सम्झनाहरू मैले तपाईँलाई सेयर गरेँ र त्यो प्रोग्राममा जाने जोडीको डिभोर्स हुने प्रबल खतरा, अनि त्यहाँ जाने हरेक मान्छे कुनै न कुनै कन्ट्रोभर्सीको जातोमा पिलिन्छ। अरू त अरू उहाँले भाइटिका लगाएको दिपाश्रीलाई समेत महानायक राजेश हमालको विषयमा को महानायक भनेर सोधेर डिप्रेसनमा पारेको अवस्था छ। घरि कसलाई के भन्ने, घरि कसलाई के भन्ने। अब यो ढङ्गले प्रकाश सुवेदीजीले फन्डाको अन्डा कोराल्ने क्रममा उहाँलाई यो चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ भन्दै सोध्छन् नि त उनले, योभन्दा यो राम्रो, त्योभन्दा फलानाभन्दा तिलाना ढिस्काना, यो टाइपले भाँड भैलो गर्ने गरी उहाँले असान्दर्भिक प्रश्न सोधिदिनु भएको छ। हृदयेन्द्र शाहज्यूको फोटो देखाएर को भनेर उहाँले सोधिदिनु भयो। अब त्यहाँ प्रकाश सुवेदी र उनका आसेपासेहरूले के चाहन्थे होलान् भने उहाँ त श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको नाति होइबक्सन्छ, उहाँ श्री 5 युवराज धीराज पारस शाहज्यूको छोरो होइबक्सन्छ, विष्णुको अवतार होइबक्सन्छ, भविष्यको महाराज धीराज सरकार होइबक्सन्छ भनेको भए वाह भनेर भिडियो काट्थे होलान्। तर सुरक्षा पन्त परिन पढ लेखेको वेल एजुकेटेड इन्जिनियर, उनलाई लिफापति भाषा आउँदैन, चाकडीको भाषा जान्दिनन्, उनी राम्रो अभिनेत्री पनि हुन्। उनले भन्दिन् अब हो त्यो रन्दा लगाएको भाषा बोलिनन्, उनले जे देखेको सिधा सिधा भनिन्, कलाकारितामा आउँदा राम्रो हुन्छ, उहाँ त पारस शाहको छोरा होइन भनेर यसरी बोलेकी छिन्। वास्तवमा त्यो अभिव्यक्ति मार्फत यो सुरक्षा पन्तलाई यतिसम्म यिनीहरूले खेले कि उनले भन्नु पर्यो म रजस्वला भएको छु, नजिक नआउनु भनेर पनि उनले भनिन्, एउटा स्ट्याटस लेखिन्। उनको खेल भन्ने फिल्मको खेलै खत्तम गरिदिए। हुन त त्यहाँ यो के अरे हृदयेन्द्र शाह पनि त्यो फिल्म हेर्न गएको भन्ने चर्चा चलेको छ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बिम्ब प्रतीक रूपक अलङ्कार प्रयोग गरेर भाषण गर्न माहिर हुनुहुन्छ। त्यो सिलसिलामा उहाँले भनेको कुरा ठिकै होला, किनभने कलाकारितामा आउनु हुँदैन भन्ने छ र कलाकारिता अपमानको क्षेत्र हो र अभिनय क्षमता छ भने राजा महाराजाले पनि अभिनय गर्दा हुन्छ। डोनाल्ड ट्रम्पले अभिनय गरेका छन्, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सिम्बोलिक रूपमा अब कतिले नाति महाराज भनेर सम्मान गरिएको हृदयेन्द्र शाहज्यूलाई उहाँले सुझाव दिएको होला, त्यसलाई त्यही रूपमा लिउँ।
हस्, thank you sir.
र धेरै धेरै धन्यवाद। र रेशम चौधरीको कुरामा कन्फ्युजन नहुनुहोस्, अनावश्यक स्ट्याटस पोस्ट गर्नु पर्दैन। यो सरकारले चालेको कदम पनि होइन, यो अदालतको पत्रको नाउँमा आएको एउटा फर्जी जाली फेक पत्रको आधारमा उनलाई करापज्याप बनाइएको रहेछ। अहिले उनी मुक्त भइसकेका छन्। भोलि आगे मर्जी अदालतको विचाराधीन मुद्दामा अदालतले के पूर्ण पाठ ल्याउला त्यो wait and see, watch and see. अहिले यति नै भनौँ, धन्यवाद।